ल ट्रायल दिनको लागि त एकदम सजिलो छ है, न्यू यहीँ आएर सिक्दा पनि हुन्छ ट्रायलको लागि। अब बाटै त्यस्तै छ अनि यसो गऱ्यो यो ल सिक्ने है गाइज। ल मैले यही सिकेर त पास गरेको ट्रायल, नत्र मेरो लाइसेन्स नै आउँथेन होला। बजार चोकमा त यस्तो छ हालत, अब अन्तको त पुरै छोडौँ सकिँदैन हो ढिकढाकमा हाल्न त। Hello guys, welcome to my channel NB vlog. आज चाहिँ म टिसोम बनाउन जान लागेको मूलपानी भन्ने ठाउँमा। मेरो च्यानल चाहिँ सबैले सब्सक्राइब अनि सेयर गरिदिनु होला है त, कमेन्ट गरिदिनु होला। बाटो पनि एकदम चिप्लो भइरहेको क्या, पुरै हिँड्नै गाह्रो जस्तो। मान्छे हिँड्दाखेरि त कति गाह्रो हुन्छ यो चिप्लो बाटोमा, झन् बाइकलाई कति धोउनु। हिलोमा हल्का ब्रेक छोयो भनेपछि गयो गाडी, तान पऱ्यो भनौँ न। च्यानल सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला है त गाइज, च्यानल सब्सक्राइब चाहिँ अनिवार्य हुनु पऱ्यो कि होइन। अब यो पहिले सुरुवाती चरणमा चाहिँ अब राम्रो भिडियो हाल्न सकेला नसकेला होइन, अब मोबाइलबाट खिचिरहेको छु। अब पछि हेरौँ, अब तपाईँहरूले साथ दिनुभयो भनेपछि गर्न सकिन्छ केही पनि। त्यसको लागि मलाई हजुरहरूको साथ पनि चाहियो नि। साथ पायो भनेपछि मैले जे पनि गर्न सक्छु, हौसला हुन्छ मलाई पनि है त। सब्सक्राइब चाहिँ गरिदिनु होला। एकदम पानी परिरह, हल्का हल्का मसिनो मसिनो पानी परिरह, के भन्छ त्यसलाई खै के भन्छ त्यो थाहा भएन। अब पानी चाहिँ परिरहेको छ हल्का फुल्का। अब पानीले चिसो पनि भइरह एकदमै, झन् त्यसैमा बिरामी पनि छु अलिअलि, सन्चो छैन खासै, ढुर्का सुर्का लागेको छ। अब के गर्ने, अब के भन्छन् त अनि हेर्नुहुन्छ झोलामा के अँ ल्याएको छु। ल छिटो आइहाल्नुहोस्, घरमा कोही हुनुहुन्छ? ल ल ल आउनु त। अब उकालो लाग्यो, मूलपानी भन्ने यही हो। मूलपानीदेखि हल्का माथि चढ्नुपर्छ मलाई चाहिँ, मूलपानी नै भनौँ न, यो उपर मुस्ताङ जस्तै उपर मूलपानी हो यो। अलि माथि जान्छ म चाहिँ जान्छ, जो लर्किरहेको फेरि बाटो एकदम खराब छ यताको पनि। म हिँड्न त हिँडिरहने बाटो, अब अलि पहिला पहिला हिँडेको थिएँ, यो बर्खा टाइममा चाहिँ खासै हिँडेको छैन यो बाटो, एकदम लर्किन्छ कि। ए हिलो लर्किने हिलो छ फेरि। गयो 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 गएन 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 गाइस गएन, झन्डै गइसकेको थियो। बाटो एकदम खराब छ। ए हेर्नु त कसरी लर्किन्छ पछाडि टायर, आमामामा ए एकदम लर्किरहेको छ पछाडिको टायर। दुइटा खुट्टा टेकेर हिँडिरहेको छु म, बाटै त्यस्तै छ, खुट्टा नटेकौँ भने पनि। ए आहा यो हो नि त फेरि राइड भने फेरि, यो हो नि त राइड भनेको। खुट्टा टेक्दै टेक्दै अहिले हिलो लागिसक्यो खुट्टामा पुरै। हेर्दाखेरि लर्किन्न कि भन्ने जस्तो देखिन्छ, तर चलाउने बेला चाहिँ डेन्जर डेन्जर छ, पुरै डेन्जर छ बाटो, बाटो पुरै यस्तो छ बाटो। ए अब खुट्टा नटेकेर हुन्छ त। ए मेरो चाहिँ अलि राम्रो छ। आमा आमा छोरो के बाटो हो, आमामामामामामा ए पुरा लर्किरहेको बाटो। अहिले ओह्रालो झर्दा बबाल हुनेवाला छ, झर्दाखेरि कडै होला जस्तो छ। अन्तिमसम्म हेर्नु होला गाइज, झर्ने बेलाको फुटेज त अझै आउन बाँकी नै छ। झर्ने बेला झन् झन् बबाल रमाइलो हुने होला।
यताको बाटो छ कि नै हो, यता गाडी घोडा खासै जाँदैनन्। हेरौँ कस्तो छ यतातिरको बाटो। खाल्डो छ, कस्तो छ। Oh my god, oh my god, ओहो। ल हेर्नु त, हामी डिसम बनाउने बेला मान्छेलाई कति गाह्रो छ। कि कामै गर्न कि कामै नगर्ने भइहाल्यो। अब यहाँदेखि चाहिँ थोरै हिँड्नुपर्छ मलाई। योदेखि परतिर चाहिँ जल्ला जस्तो लागेन मलाई, एकदम खराब छ बाटो। म जाने घर चाहिँ यहाँनिर माथि हो, थोरै हिँड्नुपर्छ मलाई। अलिकति उकालो हिँड्ने बित्तिकै पुरा धौने कि मोटो मान्छे भएर, हल्का धेरै पनि होइन फेरि। बाबु टिभी हेरेरै छोड्ने हो आज? ओल्ड मोडल टिभी हो यो, तार चुडिरहेको पुरा।
नेपालकै सबैभन्दा ठुलो।
धन्न धन्न एक घन्टाको समयमा, एक घन्टा जति लाग्यो होला सायद, बल्ल बन्यो टिभी। डिसम बनाउन आयो? अँ, किन के गरे? केसको बिजुलीको? बिजुली चेक गर्नु त ऊ होला। अँ सुन्दर।
दाइ,
अँ
एकछिन मलाई फोन आएको थियो वहाँबाट, उताबाट अस्तिको त्यो डिलर दाइबाट भनेर, अनि सेटअप बक्स चेन्ज गर्नु अनि ऊ भन्दै थियो।
कहाँबाट? अँ कहाँबाट ल्यायो सेटअप बक्स?
मैले कपरकोटदेखि ल्याऊ ल्याऊ, तपाईँले चेन्ज गर्नुपर्छ अनि भन्दै थियो।
मिल्नबाट? अँ अँ
म त्यसरी वीरगन्जतिर थिएँ, अनि पछितिर सोचौँला भन्ने कुरा भयो।
अँ न त्यो गर्ने भने डिलरहरूले हो होइन, म चाहिँ एउटा त्यो बनाउने मात्रै हो। मैले उहाँ लगेर छोडिदिने, उनीहरूले अब के के गर्छन्, अब यही सेटअप बक्स पुरानो सेटअप बक्स लग्ने भए अनि त्यसरी साटिदिनु पऱ्यो भनेपछि उनीहरूले आफै नै साटिदिन्छन्, त्यो हो कुरा। नयाँ हाल्दा त अहिले 3000 छ डिसमको सेटअप बक्सलाई मात्रै,
सेटअप बक्स है।
बक्सलाई मात्रै त्यति छ, रिचार्ज छुट्टै अलग्गै हाल्नु पऱ्यो आफूले।
हजुर कहाँ कपरकोट बस्नु कहाँनिर?
म यहीँ खबर माथि रोल्पा लाइनमा चक्रमदन फुटेसी थाहा कि नै हो, त्यही हो म।
उहाँको छोरो हुन्छ है। ए ल ल।
ल विचार गर्नु है। धन्न धन्नै एक घन्टा जति लाग्यो डिसम बनाउनु मलाई, धेरै समस्या रहेछ। अब चाहिँ फर्किँदैछु म घरतिर। बाटो एकदम खराब, अलि तलतिर झन् रमाइलो हुने होला हा, तल झन् एकदम लर्किने हिलो छ। अहिले कस्तो भएको नि, अहिले पानी खै फाटिसकेको छ अहिले चाहिँ। हिलोको चाहिँ नकुरा गरौँ, नकुरा गरे पनि हो हिलोको बारेमा, एकदम साह्रै हिलो छ। यो अन्त तरिका फेरि यस्तो बाटो पो सही हो त यार। मोबाइलले भिडियो रेकर्ड गरिरहेको छु, अब मोबाइल गोजीमा छाम्न लागेको कहाँ बिर्स्यो मोबाइल, मोबाइल त गोजीमा छैन जस्तो छ भनेर सोचिरहेको मैले। भुलक्कड भुलक्कड भनेको के त फेरि? तरिका हो। अघि आउने बेला लड्क्या, यसमा दामी खतरा देखेको त पुरा। ए लड्क्यो लड्क्यो लड्क्यो, डेन्जर लड्किन्छ फेरि। बाटो कति डेन्जर छ भने फेरि कस्तो चिलाएको फेरि चिलाउनु सकिँदैन हो ढिकढाकमा हाल्न त। यहाँ लर्किन्छ कि नै, टेस्ट हानिदिएको त पुरा दामी लर्किन्छ दामी। यस्तो ठिक हुन्छ कि बाटोभन्दा रोडभन्दा हल्का साइड साइडबाट हालेपछि कम लर्किन्छ। तरिका हो लर्किनेको पनि। योभन्दा बढी कुदाउन चाहिँ सकिन्न। बासमै लर्किन्छ त, बासमै बासमै के ए यस्तो घुम्छ पुरै, बाइकै फर्केला जस्तो गर्छ पुरा। ए कुत्ते डन, ए कुत्ते डन, बल्ल ज्यानमा सास चल्यो भन्ने जस्तो भयो, ज्यानमा ज्यान आयो भन्ने जस्तो भयो यार पिचबाट आएर। अनि बल्ल मजा आयो त। हाम्रो यो चाहिँ वनस्पति कार्यालय हो, यो नजिकै। खुब घुम्न आइन्थ्यो हामी पनि अलिक पहिले पहिले, अहिले चाहिँ आइन्न। पहिले बच्चा हुँदाखेरि अलिक धेरै आइन्थ्यो घुम्नहरू, साथीभाइहरू मिलेर अनि टन्नै भएर एकदम रमाइलो गरिन्थ्यो। रमाइलो छ। अहिले त यहाँ क्यामेरामा चाहिँ केही देखिन्न, मैले पनि देखिरहेको छैन आँखाले। बवाल छ माथि चाहिँ। माथि गइसकेपछि यस्तो दामी दामी भयो फुलहरू अनि दामी देखिन्छ लुक चाहिँ, फोटो खिच्नलाई दामी हुन्छ। राम्रो हुन्छ। कहिले उडाइदिएला क्या फेरि। नउडाएस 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 नउडाएस। ल ट्रायल दिनको लागि त एकदम सजिलो छ है। न्यु बाइक चलाउने वाला मान्छेहरूलाई चाहिँ, सिक्ने मान्छेहरूलाई चाहिँ ट्रायल दिनुपर्ने बेला ट्रायल दिनको लागि यसरी नै हो कि यहीँ आएर सिक्दा पनि हुन्छ ट्रायलको लागि। अब बाटै त्यस्तै छ अनि यसो गऱ्यो, यो एट ल एटमा घुमाउन जाने होइन, यसरी यसरी घुमायो अनि एट घुमाउन सिक्ने है हो गाइज। ल मैले यही सिकेर त पास गरेको ट्रायल, नत्र मेरो लाइसेन्स नै आउँथेन होला। ल यहीँ आएर सिकेर, ओ my God, यहीँ आएर बनायो, म सिकेर अहिले लाइसेन्स पाएको छु मैले, नत्र मैले पाउन थिएन होला सायद। यही बाटोमा चलाएरै यस्तो बनेको हो हामी। ल हामी चाहिँ पुरा यस्तै खाल्टोखुल्टीमा चलाएर नै अलि अहिलेसम्म यति चलाउने भइया, खाल्टाखुल्टीमा चलाएर अफरोड राइडर हो नि त गाइज। सब्सक्राइब है त गाइज, सब्सक्राइब चाहिँ चाहियो मलाई, टक्क लाएर सब्सक्राइब चाहिँ अनिवार्य। सब्सक्राइब भएन भने त होइन के फेरि नरमाइलो भइहाल्छ नि फेरि। घुमाउरोमा चाहिँ एकदम हर्न बजाएन भने फेरि यो रोडमा फेरि साना गाडीहरूको भ्यालु नै छैन क्या। अब त्यत्रो हर्न बजाइरहेको छैन, त्यत्रो ओभरटेक गर्नलाई अब साइड पनि ल्याइसकेको छ, तै पनि साइड दिएन क्या। तरिका यही हो त, त्यस्तो गर्नुहुन्छ त। यहाँ आएर दिइरह दिएर रहेछ दिएर रहेछ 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 रहेछ। एकदम हिलो छ, गाडीलाई पनि भेटाउन सकिरहेन हिलोले गर्दाखेरि। लर्किहाल्छ, अलिकति सुताउनु लाग्यो, अलिअलि कुदाउनु लाग्यो भने गाह्रो छ नि हो गाइज, गाह्रो छ। त्यसैले यो बर्खाको टाइममा त पुरै गाडीको पछाडि पछाडि हिँड्ने हो। हिलो भएको पनि अलिअलि हिलो छ्यार्छ नि त नि। आइयो कपुरकोट बजारमा, बजार चोकमा त यस्तो छ हालत, अब अन्तको त पुरै छोडौँ। कपुरकोट बजार मेन चोकको हालत पुरै हिलो,